यसमा यहाँ झन् राम्रो सुकेको पनि रहेछ। यहाँ त मसिनो मसिनो। ल हेर, भुइँमै निहुरिरहेको छ, हेर त है, कति फलिरहेको छ त। यहाँ त सबै मुसाले खाइसक्यो। यता पनि छ नि। ए छुरी जान्छ।
कति रहर छ र।
आमा, यता के छ, यता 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 झन् छ भुइँमा, यहीँ छ झन् भुइँमा।
ल ल हेर छिटो। मिस कति रहर छ भन्नु त।
हेर त भुइँमा, आहा, हेर त है, भुइँ छोइरहेको छ। आमा, पोकै यहाँ झर्नु आँट्यो। ल बटारिएर बटारिएर ल सुन्तलाले त यहाँ पो छ त, कति राम्रो यहाँ हेर्नु, हेर यो भुइँमा झरी पनि गयो एउटा।
यो बोटमा कति कति क्यारेट हुन्छ दाजु? यो बोटमा सबै टिप्दा
यहाँ त हुन्छ हुन्छ नि के क्यारेट। त्यो जागिरी पनि छोडे भयो।
15। त्यही त नि, जागिरै छोडेर यतैतिर खेती लाग्यो भने बरु। अनि अब घरमुनि तलतिरको गराहरू गन्दै जाँदाखेरि त दाजु जागिरै छोडेर है।
जागिरै छोडेर यही पेसामा पो हो सुन्तला खेतीमा व्यस्त।
तर सालै पछि राम्रो फलिदिँदैन।
अब कुनै मर्दै जान्छ, कुनै अब त्यस्तै हो।
बिरुवा चाहिँ लगाइराख्नु पर्ने रहेछ के।
एक ठाउँ न एक ठाउँ त हुन्छ नै हुन्छ,
एक साल यो फल्छ, अर्को साल अर्को फल्छ।
नहुने कुरो त आउँदै आउँदैन।
यस्तो खतरा फल्यो भने त नि यो त सुन्तला खाने मान्छे पनि हेरेरै अगाउँछ है।
अनि त्यसो भए त अनि सुन्तला धनीहरू खाँदैन त एक दाना पनि सुन्तला।
होइन, म त खान्छु। म त दिउँसो पनि 4-5 दाना 6-7 दाना खाइरहेको हुन्छु बिहान बेलुका।
म चाहिँ
दाजु चाहिँ खानुहुन्न रहेछ नि त।
चिसो मात्रै खान्न, अलिक घाम लागेको बेला चाहिँ अलिअलि खाइन्छ, नभएदेखि।
यो पछाडिको सुन्तला चाहिँ सानो छ, नत्र त भव्य फलेको नि है। यहाँ हेर्नु त, यहाँ भुइँमा टेकिरहेको छ। यहाँको अझै अस्ति मैले कति धेरै टिपेको फलेको थियो।
सबैको आफ्नो आफ्नो ताल छ होइन। ल हिँड्नु भयो भयो भयो, कुरा सकियो। मेरो पनि भनाइ हिँड्न पछि सुन्तला टिप्दै खाँदै।